हेलो एन्ड नमस्कार, यहाँहरू सबैलाई मेरो YouTube च्यानलमा धेरैभन्दा धेरै स्वागत छ।
Air India flights are required to contact transport desk.
आज म तपाईहरूलाई मेरो अमृतसर इन्डियादेखि दिल्ली हुँदै काठमाडौँसम्मको यात्राको क्रममा तयार पारिएको इन्दिरा गान्धी इन्टरनेसनल एयरपोर्टको सानो भिडियो सामग्री प्रस्तुत गर्न गइरहेको छु। कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिनुहुनेछ भन्ने आशा राखेको छु। अहिले हामी अमृतसर इन्डियादेखि दिल्लीतर्फ जाँदैछौँ र यो दिल्लीमाथिको आकाशबाट देखिएको भ्यू हो र अबको केही समयमै हामी इन्दिरा गान्धी इन्टरनेसनल एयरपोर्टमा ल्यान्ड गर्नेछौँ।
So Air India flights are required to contact transport desk. Passengers who have wheelchair bookings are requested to remain seated. You will be assisted once all of the passengers have deplaned. On behalf of Air India member Star Alliance, Captain B.S. Cheema and the crew, we thank you for choosing Air India and look forward to welcoming you back again.
हामी इन्दिरा गान्धी international एयरपोर्टमा land गरिसकेका छौँ। अबको केही समयपछि हामी टर्मिनल भवन 3 तर्फ लाग्नेछौँ।
Namaskar.
म टर्मिनल भवन 3 मा आइसकेको छु र अबको मेरो यात्रा दिल्लीदेखि काठमाडौँको भएको हुँदा म अन्तर्राष्ट्रिय प्रस्थान केन्द्रतर्फ जानुपर्ने हुन्छ र त्यस क्रममा देखिएको इन्दिरा गान्धी इन्टरनेसनल एयरपोर्टको भ्यू तपाईहरूलाई देखाउने कोसिस गर्नेछु। बोर्डमा देखाएअनुसार अब हामी राइट साइडतर्फ जानुपर्छ इन्टरनेसनल डिपार्चरको लागि। यहाँनिर टिकट चेकिङ हुँदै रहेछ। खास गरी इन्दिरा गान्धी इन्टरनेसनल एयरपोर्ट 1962मा former Indian prime minister Indira गान्धीको नामबाट राखिएको हो। त्योभन्दा पहिला सुरुमा यो पालम एयरपोर्टको रूपमा ब्रिटिसहरूले दोस्रो विश्वयुद्धताका निर्माण गरेका थिए र उनीहरूले युद्ध विमानहरू राख्नको लागि प्रयोग गर्थे भने त्यसपछि इन्डियन एयरफोर्सले युज गर्यो र 1962 पछि इन्दिरा गान्धी इन्टरनेसनल एयरपोर्टको रूपमा प्रयोगमा आएको हो। विश्वमै बिजिएस्ट एयरपोर्टहरूमध्येको एक एयरपोर्टको सूचीमा इन्दिरा गान्धी इन्टरनेसनल एयरपोर्ट पनि आउँछ। यसमा अहिले तीनवटा टर्मिनल भवन छन्, टर्मिनल भवन 1, टर्मिनल भवन 2 र टर्मिनल भवन 3। अहिले हामी टर्मिनल भवन 3 मा छौँ, जहाँ विशेष गरी अन्तर्राष्ट्रिय उडानहरू सम्बन्धीका कामहरू हुन्छन्। हामी अन्तर्राष्ट्रिय प्रस्थान केन्द्रबाट प्रस्थान गरिसकेका छौँ। अब मेरो यात्रा काठमाडौँको भएको हुँदा म अन्तर्राष्ट्रिय प्रस्थान केन्द्रबाट प्रस्थान गरिसकेको छु र फाइनल गेटनेर जाँदैछु। इन्दिरा गान्धी इन्टरनेसनल एयरपोर्टमा फरेनरको लागि फ्री वाइफाई छैन। फ्री वाइफाई प्राप्त गर्नको लागि तपाईहरूसँग इन्डियन सिम हुनु जरुरी छ। यदि इन्डियन सिम छैन भने तपाईहरूले यहाँ फ्री वाइफाई युज गर्न सक्नुहुन्न। त्यो एउटा एकदमै ठुलो एयरपोर्ट भएर पनि समस्याको विषय रहेछ।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left.
मेरो फाइनल इन्ट्री गेट 7C बाट छ।
Love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left.
Indira Gandhi International Airport वर्ल्डकै most famous and busiest एयरपोर्टमा पर्छ।
Through the wastelands, through the highways.
अब हाम्रो फाइनल इन्ट्री गेटबाट फाइनल चेकिङ हुँदैछ र अबको मेरो यात्रा काठमाडौँतर्फको।
Through the wastelands, through the highways.
अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।